दुईटा रियालिटी सोहरू किन आयोजना गरिएका हुन्, त्यसमाथि पनि अमेरिकामा भएको संस्थाको प्रायोजनमा नेपालको International Welfare and Support Foundation of America नेपालले किन यो आयोजना गरेको भन्ने कुरा अलिकति चासोको विषय भएको हुनाले म यहाँहरूलाई त्यो चाहन्छु। यो भएर काम गरिरहेको संस्था हो। अमेरिकामा र संसारका विभिन्न देशहरूमा नेपाली मूल, नेपाली जातिका नेपालीहरूको सङ्ख्या प्रशस्त भइसकेको छ र यो संस्थाले अमेरिका कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने काम गरिआएको छ, गर्दै आएको छ। र यसको दर्ता गर्दाखेरिको उद्देश्य नै नेपाली कला संस्कृति भाषाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने राखिएको छ। भुटानमा जन्मेर नेपालको शरणार्थी शिविरमा झन्डै 17 वर्ष जीवन व्यतीत गरेर त्यस पछाडि संयुक्त राष्ट्रसङ्घको पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका आउनुभएका श्री दिल्ली अधिकारीज्यूको अध्यक्षतामा यो संस्था को गठन भएको हो। उहाँ र उहाँको टिमले आफ्नो व्यापारबाट आएको नाफाको निश्चित प्रतिशत यो फाउन्डेसनमा लगाएर फाउन्डेसनले नेपाली कला संस्कृति र भाषाको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने काम गर्दै आएको छ र नेपाली कला संस्कृति र भाषाको संरक्षण गर्नका लागि सबैभन्दा उचित प्लेटफर्म के हुन्छ भनेर खोज्ने क्रममा यो मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्स दुईटा रियालिटी सोहरूको आयोजना गरिएको हो। यी सोहरू विशेष गरेर के उद्देश्यले गरिएका हुन् भने संसारभरि छरिएका नेपालीहरूलाई संस्कृतिको माध्यमबाट जोड्न सकिन्छ। हामी विभिन्न राजनीतिक विचारधारामा औँला, हाम्रा विचारधाराहरू फरक फरक होलान्, हामी धेरै वादहरूमा विश्वास गरौँला, ती आफ्ना आफ्ना कुराहरू भए, तर हाम्रो नेपालीहरूको सांस्कृतिक विविधता छ र त्यो सांस्कृतिक विविधतामा एकअर्काप्रति अत्यन्त ठुलो सम्मान छ। त्यो सम्मानलाई, त्यो सांस्कृतिक विविधताको सम्मानलाई एक ठाउँमा ल्याउने, एकताबद्ध बनाउने र संस्कृतिको माध्यमबाट नेपाली जाति, संसारभरि भएको नेपाली जाति, नेपाली मूललाई संस्कृतिको माध्यमबाट जोडेर नेपाल मातृ पितृभूमि नेपाल, कतिपयको मातृभूमि, कतिपयको पितृभूमि, मातृ पितृभूमि नेपालसँग संसारभर छरिएका नेपालीहरूलाई जोड्ने उद्देश्यका साथमा यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रमको सपना देख्दै गर्दाखेरि हाम्रो इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले मूलत तिनवटा कुरालाई फोकस गर्नुभएको छ। यो कार्यक्रमले विश्वभर छरिएका नेपाली मूलका प्रतिभासँग मात्र होइन, नेपालसँग जोड्ने प्रयास गरिरहेको छ। नेपालको माटो, नेपालको भूमि छोडेर हिँड्दाखेरि नेपालको माटो, नेपालको भूमि, नेपालको आकाश मात्र छोडिएको हो, नेपाली भावना छोडिएको होइन, नेपालीपन छोडिएको होइन। संसारको जुन कुनामा बसे पनि हाम्रो पहिचान नेपाली हो, नेपाली जाति हो। यो पहिचानका साथमा गर्व गरेर हामीले नेपालबाट विभिन्न कुनामा पुग्नुभएका नेपालीहरू जो नेपालसँग पुस्ता पुस्ता जोडिनलाई तयार हुनुहुन्छ तर माध्यम उपयुक्त भएको छैन, यो माध्यमबाट नेपालसँग जोड्ने प्रयासका रूपमा यो कार्यक्रम आयोजना गरिएको। यहाँहरूलाई धेरैलाई थाहा छ, सन् 2023मा 2 वर्ष अगाडि इन्ट्रा फाउन्डेसनले मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सको पहिलो सिजन गर्दाखेरि चौथो पुस्तासम्म नेपाल नटकेका थाइल्यान्ड, म्यानमार, मलेसिया र अन्य कतिपय मुलुकका कलाकारहरू ले पहिलोपल्ट इन्ट्रा फाउन्डेसनको माध्यमबाट नेपालको भूमि, आफ्नो पितृभूमि टेक्ने अवसर पाउनुभएको थियो। उहाँहरू विमानस्थलमै भावुक हुनुभएको थियो, माटो छोएर उहाँहरू चाहिँ रुनुभएको थियो, आफ्नो पिता पुर्खाको देश टेक्ने अवसर प्राप्त भयो भनेर। र संयोगले थाइल्यान्डको प्रतिस्पर्धीले मेरो डान्स युनिभर्सको प्रथम पुरस्कार समेत जित्नुभएको थियो। त्यसैले यो चाहिँ संसारभर छरिएका नेपाली मूलका, नेपाली जातिका कलाकारहरू, प्रतिभाहरूलाई नेपाल देशसँग जोड्ने एउटा अभियानको रूपमा इन्ट्रा फाउन्डेसनका अध्यक्षले परिकल्पना गर्नुभएको हो। त्यस्तै गरेर अध्यक्ष अधिकारीको अर्को परिकल्पना के छ भने यो कलाकारहरूका लागि मात्रै मञ्च होइन, कलाकारहरूका लागि मञ्च त हो, तर उहाँहरूका लागि मात्रै होइन, यी हाम्रो पहिचान र हाम्रो माटोको गन्धलाई भावी पुस्तासम्म पुर्याउने अभियान हो। यो कार्यक्रम मार्फत संसारभरि रहेका नेपालीहरूका जुन अर्को पुस्ता छ त्यो पुस्तालाई पनि हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला पुस्तान्तरण गर्ने अभियान हो। यो अभियानमा स्थानीय स्तरमा केही कामहरू भएका छन्, जस्तो अमेरिकामा 7वटा सहरहरूमा नेपाली सङ्गीत र नेपाली नृत्यका कक्षाहरू निःशुल्क रूपमा चलेका छन्। फाउन्डेसनले सातवटा सहरमा निःशुल्क यस्ता कक्षाहरू सञ्चालन गरेको छ र यी कक्षाहरूमा कम्तीमा 1100 नेपाली मूलका बालबालिकाहरूले नेपाली नृत्य र नेपाली गायनका कक्षाहरूमा सहभागिता जनाउनु भएको छ। मैले यो भन्नुको अर्थ के हो भने हामी हाम्रो कला, संस्कृति र भाषालाई अर्को पुस्तामा रूपान्तर, अर्को पुस्तामा पुर्याउन चाहन्छौँ र त्यो पुर्याउने अभियान मात्र पर्याप्त अवसर दिँदैन। त्यसकारण राम्रो अवसरका निम्ति पनि मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्स जस्ता रियालिटी सोहरू गरिन सकियो भने त्यो आफ्नो दाजु दिदी अथवा बुवा आमाले गाएको नाचेको कुरालाई हेरेर पनि अर्को पुस्ताका बालबालिकाहरूले नेपाली भाषा, कला र संस्कृतिप्रति लगाव देखाउँछन् र त्यो पुस्तान्तरण गर्न सजिलो हुन्छ भन्ने हाम्रो अध्यक्षको विश्वास हो। तेस्रो कुरा चाहिँ हाम्रो भाषा, संस्कृति, गीत सङ्गीत र नृत्यको अमरतालाई नयाँ पुस्ताको मनमा स्थापित गराउनु हो। मैले यी तिनवटा मुख्य उद्देश्यका साथमा यो कार्यक्रम आयोजना गरिएको कुराको जानकारी गराएँ। मैले अघि सुन्न पाइनँ, तर आयोजक साथीहरूले प्रेस विज्ञप्ति पढेर सुनाउँदाखेरि भन्नुभयो होला यसको पुरस्कार राशि 1 करोड 25 लाख र 10 लाखको छ। सँगसँगै यहाँहरूलाई बताउँ कि हामी नेपाली सांस्कृतिक अभियानमा छौँ। त्यसो हुनाले पश्चिमा संस्कृतिका जस्तो ऱ्याप लगायतका गीत र नृत्यहरू हाम्रोमा प्रस्तुत हुँदैनन्। हामी मूलत नेपाली कला संस्कृतिसँग जोडिएर प्रतिस्पर्धाको कार्यक्रमलाई अगाडि बढाउँछौँ। संसारका 12वटा मुलुक का 14वटा सहरहरूमा अडिसनहरू हुँदैछन्। अमेरिकामा भइसकेको छ, अमेरिका र क्यानाडाको। त्यसै गरेर अब अरू मुलुकहरूमा हुने अडिसनहरू मार्फत छानिएर आउनुभएका प्रतिभाहरूलाई इन्ट्रा फाउन्डेसनले आफ्नै खर्चमा नेपाल लिएर आउनेछ र उहाँहरूलाई नेपाल देशसँग जोड्ने प्रयास गर्नेछ। नेपाल आएपछि उहाँहरू चाहिँ संसारभरिका अन्य मुलुकहरूबाट आउनुभएका कलाकारहरू, नेपालबाट छनौटमा, नेपाल र भारतबाट समेत छनौटमा परेर आउनुभएका कलाकारहरूसँगको सामिप्यताले पनि नेपाली भाषा, कला, संस्कृतिप्रति बाहिरबाट आउने अरू कलाकारहरूको अझ विश्वास बढ्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो अभियानलाई यहाँहरूले जसरी आज उपस्थित भएर साथ दिनुभएको छ र यसलाई अझ अगाडि बढाउनका निम्ति यहाँहरूको कलमले, यहाँहरूको आवाजले जुन साथ सहयोग दिनेछ भन्ने विश्वास फाउन्डेसनले लिएको छ। फाउन्डेसनका अध्यक्ष श्री दिल्ली अधिकारी र म एक्जिक्युटिभ डिरेक्टर चुडामणि भट्टराईको तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरूको कुनै प्रश्न जिज्ञासा भयो भने म फेरि उपस्थित हुनेछु। अहिलेलाई धेरै धेरै धन्यवाद।
सँगसँगै फ्लोर ओपन गर्दैछौँ हामीले, पत्रकारज्यूहरूमा केही क्वेसन भए अब सोध्न सक्नुहुनेछ है।
धेरै धन्यवाद छ गण्डकी प्रदेशको कोअर्डिनेटर। हामीले यो ओभरअल यो युनिभर्सभरि चलिरहेको यो प्रोजेक्टको यानि कि इन्ट्रा नेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाका कार्यकारी निर्देशक ज्यू श्रद्धेय आदरणीय व्यक्तित्व सीएम भट्टराई सरलाई प्रस्तुत गरिसकेका छौँ। किनकि यो कार्य भन्ने विभिन्न जिज्ञासा, कौतूहलता र प्रश्नहरू पनि उब्जिएलान् भन्ने हेतुले हामीले यो कार्यक्रमको प्रारम्भमै जसले अहिले संसारभरका नेपालीहरूको एकताका लागि संसारभरका एउटा नयाँ जेनेरेसनहरूलाई पनि यो हाम्रो देशको संस्कृति, यो देशको राष्ट्र पोखराको र बेलायतको भन्ने अल्डरसटमा गरिएको थियो र गरिनेछ। कार्यक्रम सञ्चालकहरूले हरेक एपिसोडहरूमा सहभागी हुन चाहने प्रतिस्पर्धीहरूले फाउन्डेसनको वेबसाइट www.intrafoundations.org बाट आवेदन दिन सक्नेछन्। विश्वभरिबाट स्थलगत अडिसनमा छनौट भएका कलाकारहरूलाई थप प्रतिस्पर्धाका लागि नेपालको राजधानी काठमाडौँ लगिनेछ। भोइसका लागि 120 र डान्सका लागि 120 गरी 240 प्रतिस्पर्धीहरू काठमाडौँ लगिनेछन्। सहभागी प्रतिभाहरूको स्तर हेरी बढीमा 5 जनासम्म छनौट गरी अर्को राउन्डका लागि नेपाल लगिनेछ। दुवै सोका विजेताहरूलाई 1 कराेड नेपाली रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ। दोस्रो हुनेलाई 25 लाख रुपियाँ र तेस्रो हुनेलाई 10 लाख पुरस्कार प्रदान गरिनेछ। आदिकालदेखि अनवरत रूपमा विकसित हुँदै आएको नेपाली सांस्कृतिक पहिचानको संरक्षणका माध्यमबाट हामी नेपाली जातिमा मानवताको भावना अझ विकसित होस् र संसारभर मानवीय सेवाका लागि प्रेरित गर्न सकियोस् भन्ने फाउन्डेसनको उद्देश्य रहेको छ। सहयोगको अति आवश्यकता परेका तर सहयोग नपाएका मानिसहरूको सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने विश्वास राख्ने फाउन्डेसनका लागि आपसी सम्मान, इमान्दारिता र मानवीय सेवा मार्गदर्शन हुन्, आदर्श हुन्। यिनै आदर्शभित्र रहेर हामी हाम्रा यी दुई अन्तर्राष्ट्रिय स्तरका दुई रियालिटी सोहरू मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सलाई अघि बढाउनेछौँ। नेपाली भाषी हुनुपर्नेछ। गैर नेपाली भाषीलाई यो प्रतियोगितामा समावेश गरिने छैन। दुवै प्रतियोगिताका लागि प्रतियोगीको उमेर 16 वर्ष पुगेको हुनुपर्नेछ नेपालको हकमा र नेपालभन्दा बाहिरको हकमा 18 वर्ष पुगेको हुनुपर्नेछ। अडिसनको समयमा अडिसन स्थलमा नै प्रतियोगीको उमेर खुलेको आधिकारिक परिचय पत्र देखाउनु पर्नेछ। आधिकारिकताको परीक्षण अडिसन स्थलमै हुनेछ। उमेर नपुगेका इच्छुक प्रतियोगीहरूलाई समावेश गरिने छैन। दुवै प्रतियोगिताका प्रत्येक एपिसोड नेपाली संस्कृति र राष्ट्रिय भावनाको प्रस्तुतिबाट सुरुवात गरिनेछ। ग्रान्ड प्रिमियर पछिका प्रत्येक एपिसोडमा नेपाली कला र सांस्कृतिक क्षेत्रका वरिष्ठ एवं मूर्धन्य व्यक्तित्व एवं कलाकारहरूको सम्मान गरिनेछ। सोमा निम्त्याइएका अतिथिहरूको स्वागत, आदर एवं सम्मानका साथ गरिनेछ। अतिथि सत्कार, सम्मान र आदर भाव प्रत्येक सोका लागि अनिवार्य शर्त हुन्। निम्तो गरिएका अतिथिहरूबाट पनि यदि कुनै लापरवाही, अनादर र अपमानका कुनै पनि कार्य हुँदैनन् भन्ने विश्वास गरिएको छ। यदि त्यस्तो गरिए त्यसलाई गम्भीर अयोग्यता मानिनेछ। कार्यक्रम सञ्चालकहरूले हरेक एपिसोडहरूमा अनिवार्य रूपमा नेपाली संस्कृति र यसको आधारभूत विषयलाई प्रोत्साहन पुग्ने गरी प्रस्तुत हुनुपर्नेछ। हरेक एपिसोडले इन्ट्रा नेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको उद्देश्य र आदर्शलाई अनिवार्य रूपमा पालना गरेको हुनुपर्नेछ। सोमा प्रस्तुत गरिने सबै प्रस्तुतिहरू नेपाली कला र संस्कृतिसँग सम्बन्धित हुनै पर्नेछ। यदि त्यसो भएको नपाइए त्यस्तो प्रस्तुतिलाई फाउन्डेसनको मिसन र भिजन विपरीत स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका रूपमा लिनेछ र प्रस्तुतिबाट हटाइनेछ। दुवै सोका विजेताहरूलाई 1 कराेड नेपाली रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ। दोस्रो हुनेलाई 25 लाख रुपियाँ र तेस्रो हुनेलाई 10 लाख रुपियाँ पुरस्कार प्रदान गरिनेछ। अडिसनहरूबाट छनौटमा परी नेपाल बाहिरबाट प्रस्तुतिका लागि नेपाल जान पाउने सबै प्रतियोगीहरूको यात्रा खर्च फाउन्डेसनले नै भुक्तानी दिनेछ। टप 25 भित्र पर्ने प्रतियोगीहरूका लागि खाना र होटल खर्चको व्यवस्था गरिनेछ भने नेपाल र भारत बाहेक अरू देशबाट प्रतियोगिताका लागि नेपाल जाने प्रतिस्पर्धीहरूका लागि आवासको र खानाको व्यवस्था गरिनेछ।
मेरो डान्स युनिभर्सका सन्दर्भमा हरेक एपिसोडमा समूह नृत्यहरू प्रस्तुत गरिनेछन्। ती समूह नृत्यहरू समूह नृत्य प्रतियोगिताकै प्रस्तुति मानिनेछन्। नृत्य प्रशिक्षणका लागि खुलेका विद्यालय वा प्रशिक्षण केन्द्रबाट त्यस्ता समूह नृत्यको प्रस्तुति रहने र निर्णायकहरूको निर्णयका आधारमा प्रथम, द्वितीय र तृतीय हुनेलाई उचित पुरस्कार दिइनेछ। समूहगत नृत्य प्रस्तुति अनिवार्य रूपमा नेपाली स्वदेश गान, राष्ट्रिय गान र नेपाली मौलिकता झल्काउने लोकगीतमा हुनुपर्नेछ। यी गीत बाहेकका समूहगत नृत्यलाई प्रतियोगितामा समावेश गरिने छैन, प्रस्तुति गर्न पनि दिइने छैन। प्रतियोगिताका लागि अन्य नियमहरू आयोजक संस्था फाउन्डेसनले निर्णय गरे बमोजिम हुनेछन्। यी नियमहरू आयोजक, प्रतियोगी निर्णायकहरू, कार्यक्रम सञ्चालकहरू, प्रोडक्सन टिमका सदस्यहरू, क्रू मेम्बरहरू लगायत सम्बन्धित सबैले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यदि पालना नभएको पाइएमा फाउन्डेसनको आदर्श र नियम विपरीतको आचरण गरेको मानी सम्बन्धित व्यक्तिसँगको कन्ट्र्याक्ट लिखित समझदारी रद्द गरी सोबाट हटाइनेछ। सहभागिताका लागि registration Intra National Welfare and Support Foundation of अमेरिकाको वेबसाइट www.intrafoundation.org वा फेसबुक पेज एवं my intra एपको प्रयोग गर्नुपर्नेछ। सदाझैँ यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। दिल्ली अधिकारी, अध्यक्ष, board of directors, Intra National Welfare and Support Foundation of America. आयोजक संस्थाको अध्यक्षले पेश गर्नुभएको, यानि कि उहाँले नै प्रकाशमा लिनुभएको यो हाम्रो प्रेस विज्ञप्ति रहेको थियो र यसलाई मैले यहाँहरूको बिचमा सार्वजनिक पनि गरेको छु र यहाँहरूको बाँकी जिज्ञासा र थप प्रश्नको लागि हाम्रो एक्जिक्युटिभ डाइरेक्टर जो हाम्रो Intra National Welfare and Support Foundation.
त्यो नेपाली मौलिक गीत सङ्गीतको प्रयोग गर्ने भनिएकै छ यसमा, यो त प्रष्टै छ। भनेको मतलब के हो भने पश्चिमा सङ्गीत प्रयोग गरिएर गाएका नेपाली गीतहरू सकेसम्म हाम्रो यो सोमा प्रस्तुत हुँदैनन्। अघि पनि मैले बोल्ने क्रममा भनेका थिएँ, ऱ्याप लगायतका म्युजिकलाई हामीले स्थान दिँदैनौँ, प्रवेश हुँदैन, त्यो अडिसनमा पनि प्रवेश हुँदैन र पछि गएर पनि त्यो प्रस्तुत गरिने छैन। नेपाली मौलिक संस्कृति झल्किने अथवा नेपाली चाहिँ पोखराकै साथीहरूले नै यसपालि पोखरामा गर्न पाए हुन्थ्यो भनेर धेरै रिक्वेस्ट गर्नुभएको हुनाले यसपालि पोखरालाई छनौट गरेर त्यो क्षेत्र सबै क्षेत्रको केन्द्रबिन्दु चाहिँ पोखरालाई बनाइएको हो। विनरहरूलाई चाहिँ सिङ्गरहरूलाई गीत गाउने अवसर र डान्सरहरूलाई त्यही गीतमा अभिनय गरेर म्युजिक भिडियो बनाउने अवसर प्रदान गरिएको थियो। यसपटक यो के गर्ने भन्ने चाहिँ फाउन्डेसनले निर्णय गरिसकेको छैन, तर स्टेजहरू त इन्टरनेसनल स्टेजहरू त जति अवसरहरू तयार हुन्छन् त्यति नै हाम्रा विजेताहरूले प्राप्त गर्ने नै छन्। प्रत्यक्ष यसको प्रसारण चाहिँ नि नेपाल टेलिभिजन राष्ट्रिय च्यानलबाट हुन्छ। मेरो भोइस र मेरो डान्स दुवैको नेपाल टेलिभिजनसँग हामीले तय गरिसकेका छौँ संसारभरि। यो अर्को चाहिँ नेपाल टेलिभिजन हाम्रो नेपालको राष्ट्रको सम्पत्ति, यसलाई संसारभरिका नेपाली माझमा पुर्याउँ भन्ने पनि यो सँगसँगै जोडिएको छ। यो नेपालको कला संस्कृति को सम्वर्धन प्रवर्धन गर्ने काम नेपाल सरकारको पनि हो, नेपाल सरकारकै हो र हामीले उहाँहरूसँग समन्वय गरेर नेपाल टेलिभिजनको माध्यमबाट संसारभरि यो दुइटै सोहरूलाई प्रसारण गर्नेछौँ। अर्को भोटिङ सिस्टमको बारेमा यहाँले कुरा उठाउनु भएको छ। रियालिटी सोहरूको अवधारणा भोटिङसँग जोडिएको हुन्छ। हाम्रो इन्ट्राको my intra app download गरेर त्यो माध्यमबाट निःशुल्क भोटिङ पनि गर्न पाइने व्यवस्था मिलाइएको छ र बढी भोटहरू लिनका लागि चाहिँ भोटहरू किन्नुपर्ने व्यवस्था छ। निःशुल्क भोटिङै मात्रै गर्छु भनेर अगाडि बढ्न चाहनेहरूलाई पनि बढीभन्दा बढी जति बढी जनसङ्ख्याले निःशुल्क भोटिङ गर्नुहुन्छ त्यति नै त्यो अगाडि आउने गरी सिस्टम बनाइएको छ। र यो खासमा टप 10सम्म, टप 10 संसारभरिबाट आएर टप 10सम्म पुग्नका लागि चाहिँ प्रतिभा र क्षमताले पुग्न सकोस्, भोटमा मात्रै भर पर्नु नपरोस् भनेर जजको भोटिङ राउन्ड सुरु भएपछि जजको 50% र भोटको 50%को हिसाबले चाहिँ टप 10सम्म पुग्ने व्यवस्था मिलाइएको छ।
सेयर कसरी हो?
त्यसले गर्दाखेरि भोटिङको कारणले योग्य प्रतिभा बाहिर नहोस्, टप 10सम्म पुग्नबाट वञ्चित नहोस् भनेर त्यो व्यवस्था मिलाइएको छ।
विदेशमा पनि भोटिङ विनर त छ
खासमा भोटिङको अवधारणा जनतासँग रियालिटी सोलाई जोड्ने, आम मासमा रियालिटी, आम माससँग रियालिटी सोलाई जोड्ने, रियालिटी सोका कलाकारहरूलाई जोड्ने अवधारणासँग सम्बन्धित भएको हुँदाखेरि यसमा भोटिङ सिस्टम प्रयोग गरिएन भने आम मास चाहिँ त्योसँग नजोडिन सक्ने अवधारणाले काम गरेको हुँदाखेरि रियालिटी सोहरूमा भोटिङ सिस्टमको प्रयोग गरिएको हामी पाउँछौँ र त्यही सिस्टमलाई हामीले पनि प्रयोग गरेका छौँ।
विदेशतिरबाट आउनेहरूले मजाले भोट किन्न सक्छ नि त अनि
यहाँको मैले पहिलो प्रश्न मिस गरेँ, मैले मा गएर आवेदन दिन सक्नुहुन्छ, तर कतिपय हाम्रो कार्की
मेरो टोटल खर्च कति लाग्यो सोध न।
अरे
थाइल्यान्डबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो हुन्छ।
सोध्नुहुन्छ।
उहाँले अहिले धेरै नेपालमा पनि म्युजिक भिडियो खेल्नु भएको छ, थाइल्यान्डमा पनि नेपाली म्युजिक भिडियोहरू तयार
अहिले त के विशेष सरस्वतीहरूले 2 करोड ल्याउनु
2 करोड 70 लाख।
भएका छन्, त्यो पनि गर्नुभएको छ।
70 लाख।
उहाँले सायद नेपालको केही सिनेमाहरूमा पनि उहाँले काम गरिसक्नु भएको छ र सँगसँगै
2 करोड 70 लाख यो हजुरले गर्दा यसको बजेट त लाग्छ नि, सुन्नु
त्यही लाख 3-4 लाख त
थाइल्यान्डमा नेपाली नृत्यको कक्षा खोलेर उहाँले थाइल्यान्डवासी नेपाली मूलका नेपालीहरूलाई नृत्यको
त्यही हो। अर्को कसैले सोध्नुहुन्छ भने अन्य प्रायोजकहरू र उहाँहरू केही सबै यसैले बेहोर्ने भन्ने डर लाग्छ कि
त्यस्तो हो नि त, यो संस्था ठुलो रहेछ, कस्तै ठुलो हो।
प्रशिक्षण पनि सुरु गर्नुभएको छ।
अनि अमेरिका पनि भइसकेर पनि
हामीले जे चाहना राखेका थियौँ अर्को पुस्तामा पुस्तान्तरण गर्ने कुरा, उहाँको त्यो प्रयासले वास्तवमै हामीले राखेको चाहनालाई ठुलो मद्दत पुर्याएको छ।
होइन अरुण बमबल सङ्गीतको छेत्री र धार्मिक छ कि
त्यस प्रितम राई हुनुहुन्थ्यो, उहाँ सिक्किमबाट हुनुहुन्थ्यो।
धार्मिक केही छ।
उहाँ सिक्किममा सेलिब्रेटी गायकै हुनुहुन्छ। उहाँका त्यस फाउन्डेसनको बोर्ड चेयरम्यान दिल्ली अधिकारी हुनुहुन्छ। उहाँले आफ्नो व्यवसायबाट आफ्नो भागमा परेको कुरा सबै चाहिँ यो नेपाली संस्कृतिको सम्वर्धन प्रवर्धन गर्नका लागि यो सोमा व्यवस्था छ। त्यस कारणले जति जति आउँछ त्यो पनि परोपकारी काममा मात्रै प्रयोग गर्न पाइने व्यवस्था भएको हुनाले केही कुरा आयो भने पनि त्यो नेपाली जातिका निम्ति, नेपाली समाजका निम्ति नै प्रयोग हुन्छ। गीत अथवा नृत्यका लागि गीत सङ्गीत दिने व्यवस्था छैन, आफैले तयार गरेर आउनुपर्छ। जेमा उहाँले अडिसन दिने हो त्यसैमा उहाँको प्रतिभा हेरिन्छ, मूल्याङ्कन गरिन्छ। त्यसकारण आफैले तयार गरेको उहाँहरू जेमा प्रिपेयर हुनुभएको छ, जुन गीतमा नृत्य गर्नुहुन्छ, जुन गीत गाउनुहुन्छ त्यही गीतमा जज गरिनेछ र छनौट गरिनेछ।
अडिसनको लागि भन्नु पहिला कि टप 10मा पुगिसके पछाडि त्यस पछाडिको कुरा गर्नु अडिसनमा त आफ्नो आफ्नै
गएको वर्ष कति खर्च भयो भन्ने कुराको हिसाब चाहिँ यसपालि यहाँ अब ट्याक्स भर्नुपर्ने हुन्छ र त्यो ट्याक्स भर्दाखेरि मात्रै त्यसको एग्रिगेट खर्च आउने हुँदाखेरि अहिले ठ्याक्कै आइसकेको छैन। हामीले अमेरिकी सरकारको
गन्दा गन्दा
यो ट्याक्स सिस्टममा बसेर काम गर्नुपर्ने र गैर नाफामूलक संस्थाले पनि खर्चको हिसाब देखाउनु पर्ने हुँदाखेरि यहाँ हिसाब देखाउने बेला चाहिँ नि भर्खर अब यो महिनादेखि सुरु भएको छ। अब यो 6 महिनाभित्रमा बुझाइसक्नुपर्ने हुन्छ। त्यति बेर बुझाउने बेलामा चाहिँ त्यसको अन्तिम हिसाब किताब निस्किन्छ, अनि मात्रै भन्न सकिन्छ। तर खर्च चाहिँ अब साधारणतया खर्च धेरै जस्तो 4 देखि 5 मिलियन युएस डलर खर्च भएको अनुमान गरिएको छ। अहिले ठ्याक्कै हिसाब निस्किसकेको छैन।
हुन्छ।
यो
एपिसोडमा जस्तो खर्च भएको थियो त्यतिकै अनुपातमा खर्च होला भन्ने अनुमान गरिएको छ।
4-5 मिलियनै रहेछ। 4 देखि 5 मिलियन
5 मिलियन भने नि हुन्छ।
4 5 करोड हो नि।
त्यो मिलेन त्यो पैसा।
विभिन्न ठाउँबाट माग भएर आएको, जस्तो लन्डनबाट माग भयो, लन्डनमा अडिसन थपियो, हङकङबाट माग भयो, त्यहाँ स्थानीय स्तरबाट त्यहाँ हङकङमा अडिसन थपियो।
त्यो
हामीले मिडल इस्टको दुबईमा गरेका थियौँ, त्यतिले मात्रै हुँदैन, कतारलाई पनि दिनुपर्छ भनेर कतार बस्ने नेपालीहरूले माग गर्नुभयो।
हो।
त्यस कारण यसपालि 4 to 5 भन्ने अहिलेसम्म एकिन आइसकेको छैन, त्यस कारण मैले अनुमान मात्रै गर्ने कुरा हो।
त्यो अनुमानै
त्यही करिबै करिबै हो, करिबै हो।
मिलियन डलर भनेको 1 मिलियनमा 10 लाख हुन्छ भनेपछि 4 मिलियन डलर भन्यो भने 40 लाख डलरको कुरा आउँछ होइन।
त्यो गर्दा त्यो 69 करोड, 40 लाख डलर, 69 करोड त्यति नै हो।
यो ल्याउने लाने टिकटदेखि लिएर बस्ने
त्यो सोध्नु 69 नेपाली
40 लाख डलर,
खाने सबै पुरस्कार समेत
40 लाख डलर अमेरिका,
त्यो गर्दा त 69 करोड हुने भयो क्या।
गर्दाखेरिको खर्चको हिसाब हो, तर हिसाब आइसकेको छैन, त्यसले गर्दा यति नै हुन्छ भन्न सकिँदैन।
40 लाख डलर अमेरिकी डलर भन्छ।
खर्च हुन्छ अरे त्यहाँ।
करिब 70 करोडको परियोजना सिजन 2 यो प्रतियोगिता हुने तयारीमा।
परोपकारी संस्था चाहिँ।